ते रामानुजाय नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्र प्रवणं वन्दे रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदायत्तात्मसत्तादिं रामानुजमुनिं भजे। भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणको निर्हेतु कृपा वर्षिएर हामीहरू भगवानले वैकुण्ठबाट यस धरतीमा विभिन्न स्थानमा अर्चावतार रूप धारण गरेर सवारी हुनुभएको, विशेष रूपमा आलवारहरूले मङ्गलाशासन गर्नुभएको स्थान 108 दिव्य देशको अनुभव, छोटो परिचय अनुभव गर्ने क्रममा हामीहरू लाग्दैछौँ। त्यसको लागि हामीहरू पहिला भगवान वैकुण्ठमा राज हुनुभएको परस्वरूप र क्षीरसागरमा आएर राज हुनुभएको व्यूह स्वरूप, विभिन्न समयमा रामकृष्ण वामन आदि अवतार लिएर आउनुभएको विभव स्वरूप र हामीहरूको हृदयभित्र राज हुनुभएको अन्तर्यामी स्वरूप र विभिन्न स्थलहरूमा अर्चावतार स्वरूप भएर रहनुभएको अर्चा स्वरूप, यी भगवानका सबै स्वरूपहरूलाई हामीहरूले कसरी जान्दछौँ त भन्दा परस्वरूप, व्यूह स्वरूप, त्यसपछि विभव स्वरूप, त्यसपछि अन्तर्यामी स्वरूप, यी सबैलाई हामीहरूले शास्त्रको आधारमा नै जान्न सक्दछौँ। न त भगवानले रामकृष्ण आदि अवतार लिनुभयो, हामीहरूले दर्शन गर्न पाएनौँ, त्यतिखेर जो जो हुनुहुन्थ्यो उहाँहरूले मात्र पाउनुभयो। वैकुण्ठमा राज हुनुभएका नित्यसूर्यहरूले वैकुण्ठमा हुनुभएका भगवानलाई मुक्त पुरुषहरूले दर्शन गर्नुहुन्छ, हामीहरूले सक्दैनौँ। भगवान व्यूह स्वरूप पारकडलमा राज हुनुहुन्छ, त्यहाँ हामीहरूले पनि दर्शन गर्न सक्दैनौँ। देवी देवताहरूले दर्शन गर्न जानुहुन्छ, ब्रह्माजी आदिले दर्शन गर्न जानुहुन्छ, हामीहरू सक्दैनौँ। भगवान अन्तर्यामी भएर रहनुभएको हामीहरूको जस्तो नेत्रले हामीहरूले दर्शन गर्न सक्दैनौँ भगवानलाई। भने अब हामीहरूले कुन स्वरूपमा कहाँ गएर दर्शन गर्ने त, हामीहरूको लागि उपयुक्त कुन स्वरूप हो त भगवानको भन्दा यहाँ श्री पिल्ले लोकाचार्य स्वामीले श्रीवचन भूषणमा बताउनु भएको छ। भूगत जलम पोले अन्तर्यामित्वम, आवरण जलम पोले परत्वम, पारकडल पोले व्यूहम, पेरुक्कारू पोले विभवङ्गल, अदिले तेङ्किन मडुक्कल पोले अर्चावतारम बताउनुहुन्छ। के हो त भगवानको पाँच स्वरूप भन्दा अन्तर्यामी स्वरूप भनेको चाहिँ एकदम धेरै तीर्ख लागेको छ। धेरै तीर्ख लागेको छ भने भूमिभित्र जल छ अनि त्यसलाई चाहिँ खनेर अनि पानी निकालेर अनि खानु भनेर कसैले अराउनुहुन्छ भने हामीहरूको लागि कति कष्टदायी छ। थाहा छ भूमिभित्र जल छ, तर भूमिलाई खनेर त्यो जल निकाल्दाखेरि हामीहरूलाई धेरै परिश्रम पर्छ। बल्ल बल्ल अलि धेरै चट्यानहरू भएको ठाउँ छ भने धेरै परिश्रम गरिसकेपछि बल्ल प्रकट हुन्छ। त्यस्तै हो अन्तर्यामी भगवानलाई हामीहरूले अनुभव गर्छौँ, तिरुआराधना गर्छौँ, उहाँको दर्शन पाउँछौँ भन्दा हामीहरूलाई त्यति धेरै कष्टदायी हुन्छ। हामीहरूलाई अहिले दर्शन पाउनु परेको छ भगवानको, अहिले तिरुआराधना गर्न मन लागेको छ, तर अन्तर्यामी भगवानको हामीहरूले दर्शन पाउनलाई धेरै कष्टदायी छ। भूगत जलम पोले, आवरण जलम पोले परत्वम। वैकुण्ठमा नित्यसूर्यहरूको साथमा, श्रीदेवी भूदेवीको साथमा शेषजीमा भगवान राज हुनुभएको छ। जस्तो हामीहरूलाई एकदमै तीर्ख लागिरहेको छ, तीर्खले एकदम कष्ट भइरहेको छ, हामीहरूले जल मागे कोहीसँग, उहाँ माथि आवरण जल छ अरे के, मिर्जा नदीमा जल छ अरे के। जस्तै भगवानले त्रिविक्रम भगवानले अवतार लिगी बक्साउँदाखेरि पनि उहाँको चरणारविन्द माथि आवरणमा पुग्यो, त्यहाँबाट जल आयो भनेर त्यहाँ पनि बताउनुहुन्छ। त ब्रह्माजीले कमण्डलुले भगवानको चरणारविन्दलाई धुनुभयो, त्यहाँबाट जल आयो, त्यो पनि बताउनुहुन्छ। हामीले यहाँ बुझ्ने विषय चाहिँ के हो त भन्दा आवरणमा जल छ, तर त्यो जल प्राप्त गर्नलाई कति धेरै कष्टयुक्त हुन्छ। त्यस्तै गरी नै अहिले वर्तमान समयमा तीर्थ लागिरहेको छ भने त्यो जल तुरुन्त पाइँदैन। त्यस्तै नै भगवान वैकुण्ठमा राज हुनुभएका श्रीपति सर्वेश्वर श्रीमन्नारायण हुनुहुन्छ। हामीहरूलाई अहिले दर्शन पाउन मन लागेको छ, त्यस्ता भगवानको तिरु आराधना गर्न मन लागेको छ भने के हामीहरूले पाउन सम्भव छ त भन्दा कष्टदायी छ। त्यसैले पारकडल पोले व्यूहम, व्यूह स्वरूप भगवान क्षीरसागरमा राज हुनुभएको छ। अहिले हामीहरूलाई एकदमै भयङ्कर तीर्थ लागेको छ, किन क्षीरसागरमा मिठो दुध छ रे, जल छ रे, त्यहाँ गएर पाइन्छ रे भनेर गयो भने हामीहरूले के तुरुन्त पाउँदछौँ त? हामी अहिले जान सक्छौँ त? हामीहरूको लागि त्यो पनि कष्टदायी छ। त्यस कारणले गर्दा व्यूह भगवानको ध्यान गर्नु, व्यूह भगवानको तिरु आराधना हामीहरूको लागि कष्ट छ। त्यस भएदेखि के विभव अवतार चाहिँ हामीहरूको लागि सुलभ हुनुहुन्छ त? प्रश्न उठ्छ नि त, को चाहिँ सुलभ हुनुहुन्छ त? भगवानले राम अवतार लिनुभयो, कृष्ण अवतार लिनुभयो, त्यतिखेर गोप गोपीहरूले भगवानको दर्शन पाए, भगवानसँग अनुभव गर्न पाए। राम भगवानले अवतार लिनुभयो, त्यतिखेरका अयोध्यावासीहरूले भगवानको अनुभव गर्ने सौभाग्य प्राप्त गरे। वामनले अवतार लिनुभयो, नरसिंह प्रभुले अवतार लिनुभयो, अनेकौं अवतार भगवानले लिख्दाखेरि त्यतिखेरको भक्तहरूले दर्शन प्राप्त गर्नुभयो। त्यतिखेरको जो अनन्य प्रयोजनवाला परम भक्तहरू हुनुहुन्थ्यो उहाँहरूले भगवानलाई पाउनुभयो। तर अहिले हामीहरूले वर्तमान समयमा भगवानको त्यो स्वरूपलाई के दर्शन गर्न पाउँदछौँ त भनेर भन्दा हामीहरूबाट सम्भव छैन। त्यस कारणले गर्दा यहाँ श्री पिल्ले लोकाचार्य स्वामी बताउनुहुन्छ श्री वचन भूषणमा, अधिले तेङ्किन मडुकल पोले अर्चावतारम। त पेरुक्कारू पोले विभवङ्गल भनेपछि जस्तै भयङ्कर ठुलो खहरे आएको छ, खहरे आउँदाखेरि त्यो खहरेको जल एकछिन उफ्रेर आउँछ, फेरि सुक्दछ। त्यस्तै गरी नै भगवानको विभव अवतार हामीहरूलाई एकदम तीर्थ लागेको समयमा त्यो खरेको जल जस्तै नै हो। हामीहरूको इच्छा अनुसार हामीहरूले न सेवा गर्न पाउँछौँ न दर्शन गर्न पाउँदछौँ। बेला बेला उहाँको लीलाहरू शास्त्रमा बताएअनुसार अनुभव गर्न सौभाग्य मात्र प्राप्त गर्दछौँ, तर भगवानको दर्शन गर्ने, सेवा गर्ने, तिरु आराधना गर्ने केही पनि प्राप्त गर्दैनौँ, प्राप्त गर्न पाउँदैनौँ। त्यसैले यहाँ बताउनुहुन्छ त्यही किन मडुक्कल पोले अर्चावतारम भनेको चाहिँ विभिन्न तलाउहरू, विभिन्न कुवाहरू जहाँ चाहिँ स्वच्छ जल छन्, शीतल मिठा जल छन्, तलाउमा राम्रो शुद्ध गरी राखिएको छ, चिसो जल राखिएको छ भने त्यहाँ हाम्रो इच्छा अनुसार त्यसलाई हामीहरूले जसरी पनि प्रयोग गर्न सक्दछौँ। भगवान्लाई भोग लगाउन पनि प्रयोग गर्न सक्दैछौँ। त्यसलाई पाइपमा जोडेर आफूले विभिन्न ट्याङ्कीमा लगेर आफ्नो घर व्यवहारको लागि पनि प्रयोग गर्न सक्दछौँ। त्यहीँ गएर सन्ध्यावन्दन गर्न पनि सक्दछौँ। त्यहीँ गएर अङ्खराले जल लिएर पिउन पनि सक्दछौँ। त्यहीँ गएर जल लिएर अलि पर गएर स्नान गर्न पनि सक्दछौँ। हामीहरूले जसरी पनि त्यस जललाई प्रयोग गर्न सक्दछौँ। त्यस्तै गरी नै अर्चावतार भगवान हामीहरूको लागि भनेर भगवान हाम्रो नेपाल देशमा मुक्तिनाथमा ती पर्वतहरू छन्। शालग्रामम अडैनेन्जे भन्नुहुन्छ श्री परकाल आलवार। भगवान पर्वतमै शालग्राम भगवान सवारी हुनुभएको छ। न कसैले प्रतिष्ठा गर्नुभयो, न कसैले बोलाउनु भयो, आफै स्वयं सवारी हुनुभयो, स्वयं व्यक्त भगवान। सबैको घर घरमा गएर भगवान राज हुनुहुन्छ। यहाँ दक्षिण भारतमा पनि सर्वत्र जहाँ भगवानको सन्निधि छ त्यहाँ शालग्राम भगवान हुनुहुन्छ। त्यसपछि विभिन्न समयमा ब्रह्माजीले भगवानलाई प्रतिष्ठा गराएर भगवान सवारी हुनुभएका, विभिन्न ऋषि महर्षिहरूले प्रार्थना गरेर सवारी हुनुभएका, राजाहरूले प्रार्थना गरेर सवारी हुनुभएको, परमभक्त ज्ञानीहरूले प्रार्थना गरेर सवारी हुनुभएका अनेकौं दिव्य मङ्गल विग्रहहरू भगवानको छन्। त्यसमध्ये अर्चावतार भनेर यस दक्षिण भारतमा, उत्तर भारतमा र नेपालमा गरेर 108 दिव्य देश हाम्रो आचार्यहरूले निर्धारण गर्नुभएको छ। अर्चावतार भगवान जो सौलभ्यको खानी हुनुहुन्छ, भक्तले उठाए उठ्ने, सुताए सुत्ने, भक्तले खान दिएको समयमा खाने, जसरी आफ्नो इच्छा अनुसार भक्तले सेवा गर्छन् त्यसैमा रमाएर राज हुनेवाला त्यस्ता अर्चावतार भगवान भक्तले विभिन्न समयमा पाठ सुनाउनुहुन्छ, सवारीमा लिएर जानुहुन्छ। सवारीमा लिएर जाँदाखेरि भगवान सारा भक्तहरूलाई दर्शन दिएर आनन्द प्रदान गर्नेवाला, सबै भक्तको मनको सारा दुःखहरू सबै हरण गर्नेवाला, मुसुक्क हाँसेर अभय मुद्राद्वारा भक्तहरूलाई चिन्ता नगर न, तिम्रो पापमा नाश गर्छु भनेर कृपा दृष्टि वर्षाउनेवाला, नेत्रबाट करुणा वर्षाउनेवाला यस्ता अर्चावतार भगवान त केवल हामीहरू कलिका प्राणीहरूलाई रक्षा गर्न भनेर सवारी हुनुभएको। त्यस्ता भगवान यहाँ 108 दिव्य देश भनेर कसरी निर्धारण गरिएको हो त भन्दा आजभन्दा 5000 वर्ष अगाडि यस धरतीमा दक्षिण भारतमा भगवानको शङ्ख चक्र आदि आयुधहरूको अंशबाट आलवारहरूको सवारी भयो। कोही माताको गर्भबाट अवतार लिनुभयो भने कोही स्वयं आफै नै प्रकट हुनुभयो पुष्प कमल आदिहरूमा। उहाँहरूलाई भगवानले भक्ति रूपापन्न ज्ञानले सम्पन्न गराउनुभयो र उहाँ आलवारहरूको मुखारविन्दबाट द्राविड वेद प्रकट गराउनुभयो। संस्कृत वेद अथाह सागर छ, त्यहाँ भएका रहस्य विषयहरूलाई यस कलिका प्राणीहरूले जान्न बुझ्न सक्दैनन् भनेर भगवानले आलवारहरूबाट अनादि संस्कृत वेदको सार, अनादि द्राविड वेद रूपमा प्रकट गराउनुभयो। जसरी संस्कृत वेद अनादि छ त्यस्तै गरी द्राविड वेद पनि अनादि भनेर आचार्य हृदयमा अडगी मडवाड पेरुमाल नायनार स्वामीले बताइबक्सनु भएको छ। त यसरी आलवारको मुखारविन्दबाट द्राविड वेद प्रकट गराउनुभयो। जसरी व्यास भगवानले समय समयमा अवतार लिएर वेद, पुराण, उपनिषदलाई बेला बेला विभाजन गराउने, कलेक्सन गर्ने गर्नुहुन्छ, प्रकाश गराउने गर्नुहुन्छ। त्यस्तै गरी नै समय समयमा भगवानले आलवारहरूलाई प्रकट गराएर श्री नाथमुनि स्वामीद्वारा द्राविड वेदलाई प्रचार गरिबक्सनुहुन्छ भनेर यस विषयलाई पनि श्री वरवरमुनि स्वामीले आचार्य हृदयको व्याख्यामा बताइबक्सनुहुन्छ। त 108 दिव्य देश भनेको आलवारहरूले भूतम सरश्च महदा वयभट्टनाथ श्री भक्तिसार कुलशेखर योगी वाहन भक्तान घ्रिरेणु परकाल यतीन्द्र मिश्रान श्रीमत् पराङ्कुशमुनिम प्रणतोस्मि नित्यम भनेर यस तनिनमा हामीहरूले सरयोगी आलवार, भूतयोगी आलवार, महदयोगी आलवार, भक्तिसार आलवार, श्री षटगोप आलवार, मधुरकवि आलवार, कुलशेखर आलवार, विष्णुचित्त आलवार, गोदा देवी आण्डाल, तोण्डराडिपोडी आलवार, भक्तान गिरिरेणु आलवार, योगी वाहन आलवार, परकाल आलवार। त्यहाँ साथसाथै श्री रामानुज स्वामीलाई पनि श्री पराशर भट्ट स्वामीले स्मरण गर्नुभएको छ। तर आलवारहरूको तनिनमा स्मरण गर्नुभए तापनि आलवारहरू भनेको विशेष रूपमा द्राविड वेद प्रदान गर्ने 12 आलवारहरू भइबक्सनुहुन्छ र मधुरकवि आलवार र श्री आण्डाल गोदादेवी बाहेक विशेष रूपमा 10 आलवारहरू बताइबक्सनु भएको छ। 4000 दिव्य प्रबन्ध 12 आलवारहरूको मुखारविन्दबाट प्रकट भएका दिव्य वाणीहरू नै 4000 दिव्य प्रबन्धको रूपमा रहेका छन्। यी दिव्य प्रबन्धहरूबाट जुन जुन स्थानमा नेपालको मुक्तिनाथ, र उत्तर भारतको बद्रीनाथदेखि, नैमिषारण्यदेखि, वृन्दावनदेखि अरू केही दिव्य देशको साथसाथै दक्षिण भारतको विभिन्न स्थानहरूमा भगवानको मङ्गलाशासन आलवारहरूले गरिबक्सनु भएको छ। परकाल आलवारले तत्तत् स्थानमा गएर भगवानको मङ्गलाशासन गर्नुभयो। त्यो हामीहरूले द्राविड वेदमा श्रवण गर्न, अनुभव गर्न प्राप्त गर्दछौँ। श्री षठकोप आलवारले अमिलीको फेदमा बसेर विभिन्न स्थानमा हुनुभएको भगवानको मङ्गलाशासन गर्नुभएको त्यस विषयलाई हामीहरूले सहस्रगीतिमा प्राप्त गर्दछौँ। श्री आण्डाल गोदादेवीले विभिन्न भगवानको मङ्गलाशासन गर्नुभएको तिरुपावै नाच्यार तिरुमोडीमा हामीहरूले श्रवण गर्न प्राप्त गर्दछौँ। श्री विष्णुचित्त आलवारले तिरुपल्लाण्डु पेरी आलवार तिरुमोडीमा विभिन्न भगवानको मङ्गलाशासन गर्नुभएको विषय हामीहरूले त्यहाँ श्रवण गर्ने सौभाग्य प्राप्त गर्दछौँ। सरयोगी आलवार, भूतयोगी आलवार, महदयोगी आलवारले मुदल तिरुवन्दादी, रेन्डाम तिरुवन्दादी, मुनराम तिरुवन्दादी दिव्य प्रबन्धहरूमा मङ्गलाशासन गर्नुभएको विषय हामीहरूले श्रवण गर्ने सौभाग्य प्राप्त गर्दछौँ। भक्तिसार आलवारले तिरुचन्द विरुत्तम आदि आलवारहरूले विभिन्न दिव्य प्रबन्धहरूमा मङ्गलाशासन गर्नुभएको विषयहरूलाई र कुन कुन स्थानमा हुनुभएको भगवानलाई कसरी मङ्गलाशासन गर्नुभयो भन्ने विषयमै हामीहरू अब श्रवण गर्ने, चर्चा गर्नको लागि जाँदैछौँ। र दिव्य देश भनेर चाहिँ यहाँ आलवारहरूले जुन जुन भगवानको नाम स्मरण गर्नुभएको, त्यस स्थानको अनुभव गर्नुभएको र उही भगवानको वैभव गाउनुभएको जहाँ जहाँ गर्नुभयो त्यही त्यही स्थानलाई नै दिव्य देश भनिन्छ। र जसले यसरी मङ्गलाशासन गर्नुभयो उहाँहरूलाई दिव्य सूर्यहरू, आलवारहरू भनिन्छ। यसरी गर्नुभएको विषयलाई अब हामीहरू एक एक रूपमा अनुभव गर्ने कार्यमा जाँदैछौँ र यसको केही परिचयको रूपमा दासीले हजुरहरूलाई थोरै रूपमा श्रवण गराउने आज प्रयास गरेँ। अब बाँकीको भागहरूमा हजुरहरू सबैजना अवश्य नै आएर श्रवण गर्नुहुनेछ भन्दै आजलाई यहीँ विश्राम गर्दछु। श्रीमते विष्णुचित्तार्यै मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोदायै नित्यमङ्गलम। अस्मद्गुरुभ्यो नमः।